हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। अनि आज चाहिँ म बिहानै उठेर 3 बजिसक्यो अनि गाउँ जान लागेको। आज चाहिँ किनभने मम्मी ल्याउनु जाँदैछु म चाहिँ। मम्मीलाई अब हस्पिटल लाने बेला हुँदैछ नि त। अनि अब गाउँ पनि म चाहिँ जानु मन लागिरहेको थियो अस्तिदेखि नै। अनि आज चाहिँ म जाँदैछु र आज चाहिँ म गाउँसम्म पुग्दिनँ, भोजपुर। अनि भोजपुरमा एक रात बसेर भोलि बेलुका मात्रै म चाहिँ गाउँ पुग्छु। किनभने अब यहाँबाट डाइरेक्ट भोजपुर पुग्छ भरे बेलुका अब एकैचोटि, अनि त्यहाँदेखि भरे राति नै गाउँ जाने त भएन होइन। अनि गाडी जाँदैन नि त बेलुका त। अब भोलि दिउँसो 1 बजीको गाडीमा जान्छु गाउँ चाहिँ। अनि यहाँ भाइ बहिनीलाई अराइराखेको छु मैले घरमा चाहिँ। भाइ बुनुको चाहिँ 3 बजी छुट्टी हुन्छ, अनि 4 बजीसम्म स्कुलमा राखेर भाइ सानो भाइ चाहिँ 4 बजी आउँछ नि त स्कुलदेखि, अनि ल्याउनु जान्छ त्यो चाहिँ, अनि बिहान पुऱ्याइहाल्छ। अनि अराइराखेको छु भाइहरूलाई। जेठा भाइ त एकैचोटि 6 बजी हो नि त, बेलुकाको ट्युसन पढ्नुपर्ने हुन्छ, त्यही भएर बुनुलाई स्कुल लाने ल्याउने गर्नुपर्छ। त्यही भएर म चाहिँ खासै कतै जानु नै भ्याउँदैन। अनि यसपालि चाहिँ अराएर अब गाउँ जान्छु, 2 दिनमा पुगिन्छ, आउनु 2 दिन 4 दिन भइगयो। अनि 4-5 दिन कति दिन बस्छु गाउँमा। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला है त। अनि म चाहिँ अब यहाँ पर चोकमा जान्छु, भाइ पुऱ्याउनु जान्छ होला यहाँ परसम्म। पानी परिरहेको छ बाहिर चाहिँ एकदमै अहिले चाहिँ बिहानै राति 3 बजिसक्यो नि त। भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ अब जान्छु। आज चाहिँ भोजपुरको बसाइ हुन्छ है त। बाटो कस्तो छ भरे कति बेला पुगिने हो के हो टुङ्गो छैन एकदमै बर्खाको टाइममा होइन। पुगिन्छ होला राम्रैसँग। भिडियो हेरिदिनु होला अन्तिमसम्म। ल भाइ चाहिँ मेरो सामान अलिकति बोकिदिँदैछ, अनि भाइले पुऱ्याउनु मलाई लाँदैछ। मेरो ब्याग छ यहाँ पछाडि। अब चाहिँ हामी गयौँ। ल हामी चाहिँ हिँडिरहेको छौँ, रोडै रोड, पानी परिरहेछ एकदमै। अहिले चाहिँ चोकमा आइसकेको, यति धेरै पानी परिरहेछ है त। गाडी पर्खिरहेको छु म चाहिँ अहिले, एकदम धेरै पानी परिरहेछ। मेरो चाहिँ गाडी आयो यहाँनिर।
अब यो परेको हाइड्रोको सामान राखेबाट उँधोबाट उँधो सिधा झऱ्यो हो क्या?
त्यति बेला नि थियो ट्र्याक त ओपन गरेको थियो होला है त्यो।
है त्यो पनि पुरो कच्ची रोडै त पर्ने हो, पुरो त्यो हाइवेमा अलिकति
कच्ची भए पनि भलाकाजी दाइको घरतिर भन्दा त्यतातिर अलिक ठिक छ क्या। त्यतातिर ढुङ्गाहरू अलिक बढी छ होइन। भलाकाजी दाइ घरतिर त हिलो।
ल त अहिले चाहिँ च्याङ मुचुको पनि भइसक्यो र खाजा खाएर हामी चाहिँ फेरि जानु लागेको। यस्तो भइरहेछ मौसम चाहिँ, आयो टाउको दुख्ला जस्तो भयो।
मैले उहीँबाट लिएको हो कि। अनि दिक्तेलमा एउटाले अनि एउटै बोट 16 लाखमा बेच्यो त।
अहिले हाल्छ है?
हजुर, भर्खर एक हप्ता भयो।
झोला कसको हो?
मेरो।
अलिक पछाडि राख्नु ल।
भयो। कस्तो दामी हर्कपुरमा हामी चाहिँ आइपुग्यौँ। अब यहाँ चाहिँ हामी खाना खाएर जानुपर्ने हुन्छ। मैले गाडीमा चाहिँ आज मजाले खिचिरहेको छुइनँ, किनभने बिचमा पछि चाहिँ गर्मी भएर एकदमै घाम लागेर फेरि यस्तो भएछ। यस्तो दामी मौसम भएको छ, तर गर्मी लास्टै। अब यहाँ खाना खान्छौँ हामी चाहिँ। कस्तो दामी हो बिरालोको बच्ची, ल कता कता भाग्दैछ हौ। अब चाहिँ म खाना खान्छु। के साह्रो गर्मी हौ, मुख धोएर फ्रेस भयो। सबै खाना खानु सुरु। आनन्द हावा। ल आज चाहिँ म भेज खाना खान्छु। दाल भात आयो, तरकारी।
गाडी चाहिँ माथि छ। उफ, हामी चाहिँ खाना खाइसक्यौँ, अब जाने हो। अहिले चाहिँ 11 बजिसकेको छ। यता त पानी पनि पर्दैन कि हो, सबै सुकेछ। धान रोपेको रहेछ, सुकेर हैरान पानी नभएर। यताबाट जाने अब हामी। अब चाहिँ हामी बस गाडी चढ्यौँ, बस पो भन्दो रहेछ। साह्रो गर्मी। यस्तो चाहिँ पुरा गर्मी भइरहेको छ।
दारू कहिले
ल अहिले चाहिँ हामी दिक्तेल बजार आइपुग्यौँ भर्खरै।
आइयो।
दिक्तेल।
40। खोइ मान्छे?
मान्छे पसिसक्नुभयो, मान्छे खोइ भन्नु।
कहाँ छौ? काली भइसक्यो।
गाडी खानेपछि
यहाँ पनि निकै टाइम लगायो,
पानी पर्यो पानी।
ठिक्क बेलामा सामान बाँध्नु छैन। अलिअलि भित्र।
लु हामी चाहिँ अहिले चखिया डाँडा आइपुग्यौँ। अहिले चाहिँ 4:30, 3:30 जति भइसक्यो। अब भोजपुर चाहिँ कति 5 बजीतिर पुगिन्छ होला। अनि आज चाहिँ मौसमले साथ दियो, पानी पनि परेको छैन, एकदम हरियाली गाउँमा आए जस्तै रमाइलो भइरहेको छ मलाई चाहिँ। यहाँ छ हाम्रो गाडी चाहिँ यहाँ बिसाइरहेको छ। कस्तो राम्रो ठाउँ छ भने यता चाहिँ। अरे अहिले त झन्डा पनि सबै लगाएको रहेछ यता।
चाहिँ एउटा एउटा थियो जस्तो लागिरहेको छ। चख्याडा। अब एकछिन बिसाउँछ अनि त्यहाँदेखि फेरि गइहाल्छ। पानी नपरेर आज चाहिँ छिटै आइपुगेन। अब यो के अरे चखिया पल्लोपट्टि चाहिँ अलिक अप्ठ्यारो छ नि त बाटो, बल्ल बल्ल निक्ल्यो गाउँको, हाम्रो गाउँको बाटो जस्तै छ, त्योभन्दा पनि अलिक अप्ठ्यारो छ। ल अब चाहिँ हामी जान्छौँ भोजपुर, अब एक घन्टामा पुगिन्छ होला। तिनवटा चारवटा सँगसँगै आएको गाडीहरू। आनन्दको ठाउँ हेरौँ। यहाँ चाहिँ गाडी बिग्रिएछ कि हो अर्को, अनि सबैजना निक्लिनु भएको छ। म चाहिँ बसिरहेको छु। अब भोजपुर पुग्नु कति अझै लाग्छ होला, आधी घन्टा जति। के भएछ हौ गाडी त खेल्दै लानुभयो। यस्तो जङ्गलमा आइपुगिरहेको छौँ हामी चाहिँ। यताबाट आएको। आज चाहिँ म भोजपुरमा रिता बुहारीहरूकोमा बस्छु, रिता रिदमहरूकोमा। अनि त्यहाँदेखि भोलि मात्र गाउँ चाहिँ। आज चाहिँ भ्याइँदैन किनभने गाडी लगिनँ छोइसक्यो। हाम्रो गाउँको गाडी 1 बजी जान्छ नि त, अनि अहिले चाहिँ अब 5 बज्नु लाग्यो। तर आज छिटो आइपुगेँ, सधैँ त रात पर्छ हामीलाई काठमाडौँदेखि आउँदाखेरि। आज चाहिँ अलिक फास्ट दुगुरेर भनेर उहाँहरूले चाहिँ ठेल्नु हुँदैछ गाडी। गयो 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 गयो। परबाट बस पनि आयो, भोजपुरको होला काठमाडौँ हिँडेको होला नाइटको। अझै बनाएर आउनुभएको छ पर गाडी चाहिँ ठेल्दै। के बिग्रेको हो? ए आलु निक्लिएँ म पनि बस्दा बस्दा। यहाँ चाहिँ यस्तो पुल छ खोला। म आएको बस चाहिँ यो हो गाडी चाहिँ। गाडी चाहिँ भएन पर बनाइरहेको छ। यहाँ डन्डीफोर आएर बिजोग छ। यताबाट बसहरू आइरहेछ गाडीहरू। यो पनि काठमाडौँदेखि आएको नै हो। यो तिनवटा चाहिँ सँगसँगै आएको हो, साथी साथी होला। अनि एकजनालाई पर्दा सबैजना झऱ्यो अनि सघायो बिसायो त्यो पनि गाडी। झन् छिट्टो पुग्यो होला भनेको त अब गाडीमा कति टाइम लाग्ने हो बनाउनु। खोला पानी पर्दा त यो कत्रो जान्छ होला यहाँ खोला। आम्मामा है, सबै खाँदालै खाँदाल बनाएछ। म चाहिँ आइपुगेँ यहाँ नगरपालिका छेउमा। अब यहाँ रिता बुहारी मलाई ल्याउन आउनुहुन्छ, फोन गर्नुपर्ने छ। भोजपुर आइपुगेँ उज्यालोमै। बुहारी चाहिँ तल आउनु हुँदो रहेछ उकालोमा। भिडियो त हेर्नु त हेर्छु, तर कताबाट छिर्नुहुन्छ छिर्नुहुन्छ, भिडियो त बनाइरहनुहुन्छ। दुकुर्नु भयो, दुकुर्नु भयो। भर्खरै छिटो आइपुग्ने झन् गाडी बिग्रेर बाटोतिर।
पुग्दै आइपुग्नु रहेछ।
सामान त छैन आएको, चिन्दिनँ र बोलाएको। जाउँ न,
यहाँ बस्दै गर्नु है, म मतलब बुझेर
कहाँ जानुहुने? दामी मौसम भइरहेछ। अनि बुवाहरू चाहिँ यहाँ माथि दोकान जानुभएको छ, म चाहिँ यहाँ फर्किरहेको छु। आउनु भयो। रितम एक्लै छोड्नुभएको?
ऊ छ नि बधाई।
ए ए यतै छ को कि परदेश आएको यतै?
हजुर यतै पर्दैछ हो।
ए
खै म एउटा बुझ्दैछु ल्याउनु।
हुन्छ हुन्छ। यस्तोहरू बोक्नुपर्छ भल गरेर यो मेरो ब्यागमा सबै यो खिच्नेको सामानबाट बेटीदेखि लिएर ल्यापटपदेखि लिएर सबै केही सामान छैन, कम त भारी।
त्यही त हो, त्यो पनि जोगाएर हिँड्नुपर्छ।
त्यसै त अठाउँदा अठाउँदा फेरि कम त गरौँ छैन। अब चाहिँ हामी झर्दैछौँ, छिटै आइपुग्यो।
त्यही नजिकै हो।
ए
त्यो रोजान पनि यतिखेरै आइपुग्यो
अँ 2 बजीदेखि सुतेकै छैन।
योभन्दा अलिकति छिटो हो।
फेरि गाडीमा म झ्याप्पै निदाउँदिनँ, अलिअलि अलिअलि तर्सी निक्लिँदो रहेछ कि त, सपनामा के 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 देख्दो रहेछ, तर्सी निक्लिने।
म त के पो, म त गाडीले मातेर निधाउनु चाहिँ होइन, मर्छु। उता भनिदिनै हो के उता।
यता
तर यताबाट घुमेर जानुपर्छ।
ए अँ यताबाट निक्लिनुहुन्छ नि स्कुल पुऱ्याउँदा नानीलाई हो।
नानी चाहिँ उपल्लोमा हो, नानीको स्कुल चाहिँ ऊ बस पार्कको उँभोपट्टिको।
ए उता म यता उकालो हिँड्ने जस्तो लाग्छ त। समता स्कुल होइन एन्नुमालको पनि?
हजुर
एन्नुमाल आज आयो कि होइन?
थाहा भएन, स्कुलमा त भेट भएन, आएको छैन हो।
ए आज कि भोलि आउँछ? आज आयो कि? ए हटाउ दुखेर कस्तो दामी रहेछ हौ ठाउँ त यो। यता त उहाँ चाहिँ
यताभन्दा उपरतिर शीतल हो।
यता पनि कस्तो दामी रहेछ हौ, कस्तो राम्रो क्याप रहेछ कालो बिल
बिरालो यसको बिरालो चोरेर मासु कति खाइन्छ।
ल्याउँदै राख्नुहुन्छ होला अनि चोरिहाल्छु नि।
के को
यहाँबाट हेर्छु यस्तो रहेछ हौ रिदम यता।
रिदम,
हेलो रिदम राई, भागेको होला है लाजाले।
रिदम को आयो, को आउनुभयो? बोजू
मलाई चिन रिदम, खै सेवा सेवा रिदम आऊ।
सेवा गरिदिनु न।
म चाहिँ बुहारीहरूको कोठा आइपुगेँ।
हाम्रो कोठा
यस्तो त नि सबै घरमा पनि यस्तै हो है रिदम? हजुर भन न।
यसको त भोलि नै मजा आएको छैन हौ।
ए चक्लेटहरू त कता
के ल्याउनु चाहिँ त्यत्रो टाढो बाटोबाट? म त ल्याउनु त होइन, मर्छु पो आधी बाटोमै। हो भयो फुपू, किन ल्याउनु भयो? को भन्नु न त? बोजू हो।
को अरे म? होइन हो, उसको नाम त के पो?
सुशान्त।
सुशान्त।
खान्छौ त चक्लेट?
धेर नखानु फेरि किरा जान खान्छ, फेरि धेरै बोजूले लिएको छ है।
बोजूले नहोस्, त्यो पनि गर्दैन। खोइ सुशान्तले
सुशान्त
बोजू नै होला तिर पनि।
गुत्पाको चक्लेट कसले खानु न तपाईँ पनि चाख्नु न।
हुन्छ।
लाइन गयो है सोलर रुमाल चाहिँ।
अँ लाइन होइन, यो चासोवाला हो फुपू।
ए
यहाँ त भोजपुरमा त पानी परेको भए पनि लाइन गइहाल्छ, राति पनि किन लाइन पर्खिनुपर्छ।
गाउँमा पनि त्यस्तै हो।
भात खाने बेला एक झप्को उठेर सुतेर भात खानुपर्छ, लाइन आउँछ।
ल अब चाहिँ म आजलाई भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अनि के कस्तो भयो मैले खासै खिचिनँ आज, र गर्मीले एकदमै टाउको दुखेर गर्मीले अस्पताल लागेर गाडीको अगाडिको पछाडि त बिचमा पसेको मान्छेहरूले चेप्टाएर फेरि सानो मान्छे हुनु पनि घाटै छ, चेप्टाएर गर्मी भएर भिडियो खिच्नु पाएन मजाले। अनि टाउको पनि दुखिरहेको छ, फेरि निन्द्राले 2 बजीदेखि सुतेकै छैन नि त। अनि भन्दैखेरि अब गाउँ गएको भिडियो आउँछ, अर्को भिडियो चाहिँ हेर्दै गर्नु होला सबैजनालाई भन्दै बाई बाई।